सम्पूर्णमा नमस्ते। आज हामी चाहिँ एभेन्जर 160 स्ट्रिट एबिएसको लन्च गर्दैछौँ, स्ट्रिट मोटरसाइकल लन्च गर्दैछौँ। यो चाहिँ पछिल्लो समय अहिले एभेन्जर सेगमेन्टमा चाहिँ एबिएस भएर आएको नयाँ मोडल हो। यसको आज लन्च हुँदैछ। यसमा चाहिँ 160 सिसीको बिटिएसआई इन्जिन उपलब्ध छ, जसले गर्दाखेरि चाहिँ उत्कृष्ट 15 पिएसको पावर र उत्कृष्ट माइलेजको लागि चाहिँ 160 इन्जिन यसमा राखिएको छ। त्यसपछि गएर यसमा हाम्रो डिजिटल मिटरको सुविधा छ, जसले गर्दा चाहिँ आधुनिक एवं आकर्षक देखिन्छ डिजिटल मिटरको कारणले। यसमा ब्रेकिङको कुरा गर्दाखेरि एबिएस ब्रेकिङ छ। एबिएस ब्रेकिङ भनेको चाहिँ एन्टिलक ब्रेकिङ सिस्टम हो, जसले चाहिँ एउटा मोटरसाइकल चलाउँदाखेरि तपाईँको ब्रेकिङको क्षमता राम्रो बनाएर मोटरसाइकललाई स्टेबिलिटी बनाउँछ र जसले दुर्घटना हुनुबाट चाहिँ बचाउने काम गर्छ। त्यसपछि गएर यसको पछाडि हाइड्रोलिक सकको व्यवस्था गरिएको छ, जसले चाहिँ आरामदायी मोटरसाइकल चलाउँदाखेरि चाहिँ आरामदायी आरामको महसुस गराउँछ। त्यसपछि गएर यसमा चाहिँ डिसी इग्निसन तथा लाइटिङ सिस्टम छ, जसले चाहिँ लाइटिङ सिस्टम र डिसी इग्निसन छ, जसले चाहिँ सजिलो स्टार्ट गर्नुको लागि र एकै नाचको लाइट दिनको लागि चाहिँ मद्दत गर्छ। यसको टायरहरू चाहिँ वाइड ट्युबलेस टायरहरू उपलब्ध छ यसमा अगाडिको फ्रन्ट र रियरमा, जसले गर्दाखेरि चाहिँ राम्रो रोड ग्रिप प्राप्त गर्छ। त्यसपछि गएर यसको अगाडिको सब चाहिँ टेलिस्कोप फ्रन्ट फोर्क छ, जसले गर्दा चाहिँ मोटरसाइकललाई स्पोर्टी लुक्स र सस्पेन्सनलाई चाहिँ बलियो बनाउने काम गर्छ। यसको इन्जिन चाहिँ फोर स्ट्रोक इन्जिन छ। यसमा एउटा सिलिन्डर प्रयोग भएको छ। यसको डिस्प्लेसमेन्ट चाहिँ 160.37 सिसी रहेको छ। यसको म्याक्सिमम् इन्जिन आउटपुट भनेको चाहिँ 15 पिएस 8500 आरपिएममा। त्यसै गरी यसको म्याक्सिमम् टर्क भनेको चाहिँ 13.5 एनएम 7000 आरपिएममा। यसमा गियर चाहिँ पाँचवटा गियरको सुविधा रहेको छ यसमा। यसको गियर चाहिँ अगाडि फ्रन्ट एक, अरू सबै ब्याकमा हुन्छ। त्यसपछि गएर अगाडि चाहिँ हाम्रो यसमा डिस्क ब्रेक उपलब्ध छ भनेदेखि फ्रन्टमा चाहिँ डिस्क ब्रेक छ, पछाडि चाहिँ मेकानिकल एक्सप्यान्डिङ सुवाला चाहिँ ब्रेकिङ सिस्टम छ। यसमा 12 भोल्ट 4 एम्पियरको भिआरएलई ब्याट्रीको प्रयोग भएको छ। यसको ट्याङ्की चाहिँ मेटालिक ट्याङ्की हो। यसमा 13 लिटरको क्षमता रहेको छ। यो ट्याङ्कीको फ्युल क्यापेसिटी चाहिँ 13 लिटरको छ। यसको व्हिल बेस 1480 एमएमको छ। व्हिल बेस 1480 एमएमको छ। यसको ओभरअल चौडाइ चाहिँ 806 एमएमको रहेको छ ओभरअल चौडाइ। यसको लम्बाइ चाहिँ ओभरअल 2186 एमएमको रहेको छ। यसको हाइटको कुरा गर्नुहुन्छ भनेदेखि 1070 एमएमको रहेको छ। यसको ग्राउन्ड क्लियरेन्स 169 एमएमको रहेको छ। यसको कर्ब वेट 154 केजी छ भनेदेखि यसको ग्रस वेट चाहिँ 284 केजी रहेको छ।
यसको बजार मूल्य के छ, कसो छ त?
यसको अहिले हामीले यसलाई लन्च गर्दै गर्दाखेरि यसको बजार मूल्य चाहिँ 3,19,900 रुपियाँ रहेको छ।
पहिलाको एभेन्जर र यो एभेन्जर होइन यो?
हजुर।
मा चाहिँ के फरक छ यो?
अगाडिको एभेन्जरमा चाहिँ हल्का ब्रेकिङ सिस्टमहरू फरक थियो। यो चाहिँ पहिलाको एभेन्जरमा नर्मल अगाडि डिस्क ब्रेक भएर आउँथ्यो भनेदेखि यसमा एडभान्स फिचर भनेको एबिएस ब्रेकिङ छ यसमा। र अर्को चाहिँ यो 160मा पनि एभाइलेबल भएको छ। पहिला 160मा एभेन्जर आउँथेन, अहिले चाहिँ 160मा एभेन्जर आएको छ, जसमा चाहिँ हामीले एबिएस ब्रेकिङको पनि मजा लिन पाउँछौँ। एबिएस ब्रेकिङको सुविधा यसमा हामीले थप गरेर ल्याएको छौँ।
लुक्सहरू पहिला जस्तै हो कि अलिकति फरक छ, के छ?
यसको यस्तो छ, अब हेडलाइटहरू डिआरएल हेडलाइटहरू आएको छ अहिले, डे टाइम रनिङ लाइट सिस्टम आएको छ। यसमा अब हेडलाइटहरू अलिकति चेन्ज छ। नर्मल बाँकी अरू कुराहरू त सेमै छ। यसमा तपाईँको एयर कुल्ड छैन, यसमा एयर कुल्ड छैन अरू।
जस्तो यो सेल्फ स्टार्ट मात्र हो कि अर्को किक स्टार्ट?
यसमा सेल्फ स्टार्ट मात्र हुन्छ, किकको चाहिँ व्यवस्था छैन यसमा।
ए ओके, ल हस्, धन्यवाद।
जस्तो यो बाइक चाहिँ अहिले तपाईँ लन्च गरिराख्नु भएको छ, यो संस्थासहित अलिकति डिटेल पनि भनिदिनुहोस् न, अब कोही नजिक हुनुहुन्छ भने आउनुको लागि चाहिँ।
हजुर।
जस्तो यो बाइक लिनुको लागि मन पऱ्यो कसैलाई, यहाँ नजिक आउनुको लागि चाहिँ यो संस्थाको अलिकति डिटेल पनि भनिदिनु न।
ए सर, हाम्रो स्थान चाहिँ हामी रत्नगर 10 बकुलरमा अवस्थित छौँ। हामी हरिहर मन्दिरको नजिकै छौँ। हजुरहरू जुनसुकै समयमा पनि बिहान 8 बजीदेखि बेलुका 6 बजीको समयमा आएर सेवा प्राप्त गर्न सक्नुहुन्छ। साथै अहिले चाहिँ हाम्रो दसैँ स्किम, बजाज रोजेरै खुसी, खुसी बाँड्ने होइन रोज्ने स्किम चलिरहेको छ, जस अन्तर्गत चाहिँ हजुरले मोटरसाइकलको खरिदमा रु 10,000 रुपियाँ छुट पाउनुहुन्छ। साथै 0% interest on 50% down payment। हजुरहरूले 50% डाउन पेमेन्ट गर्नुभयो भनेदेखि 0% इन्ट्रेस्ट रेटमा पनि हजुरहरूले बाइक किन्ने सुविधा पाउनुहुन्छ। साथै 20% डाउन पेमेन्टमा पनि हजुरहरूले मोटरसाइकल किन्न सक्नुहुन्छ।
हस्, thank you so much.
हजुर।
सिधा कुरा।
हजुर, भोलिबाट म
यो
हजुर।
मैले त मारे है,
मलाई त टिभीमा राखेको एउटा गर्दैन यार।
त्यो लैजानु त्यो लैजानु के त्यो तिमी खुसी भनेको।
अब तिम्रो भनाइ के छ?
पहिला ए डिस्कभर कसैले पाइँदैन भन्छ, टिभीको दुकान जानु। तिमी यहीँ भनेको।
के अरे मोटरसाइकल त पैसा दिन्न भनेर दिँदैन पार्टी मलाई।
के भनेको यो के भनेको?
अब अरू भएका भए त्यो भाइ पनि म्यानेजर त्यो बोल्दा रिसाउँछ होला हाकिममा उसले चाहिँ त्यसरी के गरेर म बोल्नु पर्ने भन्छ। हो कि?
खास बोलेर
भनेपछि यो चाहिँ एकदमै आकर्षक मोडलमा धेरै सुविधासहित आएर रहेछ।
मेरो मोटरसाइकलले उसमा पुऱ्याइदियो त, के अरे मोटरसाइकल
त्यो त्यो अहिले
आयो
त्यो यस्तो हो कि यो अहिले यति लागेको छ, यो 3/16मा तपाईँले यो रसिद लिएर जानुभयो भनेदेखि 100 रुपियाँको नगदमा पैसा तिरेर तपाईँले फेरि लिनुहुन्छ कि तपाईँले कम्पनसेसन गर्नु पर्दैन।
त्यो सबै बाइकमा
अब यो अब यो रसिद लिएर जाने, 100 रुपियाँको नगदबाट एउटा रसिद काट्ने, त्यो काटेपछि त्यही अर्को पनि लिनुहुन्छ कि तपाईँले, बुझ्नुभयो नि? अर्को नम्बर लाग्यो कि यो साउनबाट यता लाग्यो, बुझ्नुभयो नि?
भनेपछि हाल्छ।
हो, त्यो भएको कारणले थप छ 100 रुपियाँको नगदबाट तिरेपछि यहाँ चाहिँ त्यो
बेलुकासम्म भनेपछि क्रिया र प्रतिक्रिया भन्ने कुरो केही पनि आउँदैन
बुझ्नुभयो नि?
है।
मैले हो त याद यहाँ रसिदै आएको तपाईँको
क्रिया भन्ने कुरो आफै प्रतिक्रिया हुने आफै। कुनै यसपालि प्लान गरौँ भनेर
के ल कहाँ यो यहाँ 3/16मा साउन महिनामा बढ्दै जानुभयो, असार महिनामा घट्दै जानुभयो, बुझ्नुभयो नि?
यही वर्ष धेरै लामो
हजुर, अनि अब चाहिँ खुसी गर्नुहुन्छ तपाईँले
कुरा हुन्छ।
पैसा दिनु पऱ्यो। अब तपाईँले 100 रुपियाँको नगदबाट पैसा काटेर त्यो तिरेपछि हुन्छ
मैले अलग बिहे गर्ने मोटरसाइकल। यसो जानुहोस्,
हो दसैँमा घरमै एकदम ग्यारेन्टी हो भने
तिहार अगाडि कि दसैँ अगाडि?
तपाईँ इच्छा गर्नु, म तपाईँलाई घरमै दसैँ मनाइदिन्छु।
होइन, गरिसक्नु भयो।
कसले गर्ने तिहार?